जय बोल गोविन्द गोपाल भगवानको, व्यासजी महाराजको, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको, समस्त कर्ता परिवारहरूको।
र यसरी देवर्षि नारदको ज्ञानलाई प्राप्त गरेर वेदव्यास गुरुले 18,000 श्लोकले परिपूर्ण गरिएको द्वादश स्कन्धले युक्त भएको 335औं अध्यायले युक्त भएको अमृतमय ग्रन्थ श्रीमद्भागवत रचना गर्नुभयो। वेदव्यास गुरुको मनमा शान्ति प्राप्त भयो। अब यो श्रीमद्भागवत सबैभन्दा पहिला कसलाई सुनाउने? जसले मायालाई जितेको हो, यस्तो व्यक्तिलाई श्रीमद्भागवत म सबैभन्दा पहिला सुनाउँछु भनेर वेदव्यास गुरुले विचार गर्नुभयो। मायालाई जितेको व्यक्ति भनेको आफ्नै पुत्र शुकदेव स्वामीजी महाराज निराकार ब्रह्मको चिन्तनको निमित्त जङ्गल जानुभएको छ। शिष्य पठाएर कुटीमा बोलाएर शुकदेव स्वामीजी महाराजलाई महाराज वेदव्यास गुरुले सारा श्रीमद्भागवत सुनाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको
जय जय होस्।
अब महाराज परीक्षितको र शुकदेव स्वामीजी महाराजको भेट कसरी भयो? महाराज परीक्षितलाई श्राप कसरी पर्यो? अब यता महाराज परीक्षितको जन्म विषयको वंश विषयको चर्चा गर्दछु। यदा मृदे कौरवसृञ्जयानां वीरेशथो वीरगतिं गतेषु वृकोदराविदगदाभिमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको युद्धमा कौरव पक्ष, पञ्चपाण्डव पक्ष सारा वीर योद्धाहरू त्यो कुरुक्षेत्रमा हताहत हुनुभयो। जब भीमसेनको त्यो गदा, जुन गदाले दुर्योधन महाराजको जब कटी भाँचिदिनु भयो, दुर्योधन महाराजको अन्तिम अवस्था भयो। अश्वत्थामा महाराज हजुरको केही छ, शत्रुहरूलाई मरेको देख्न पाउनु। अश्वत्थामाले विचार गर्नुभयो, ए जुन युद्धमा आज शत्रुहरूले मेरा पिताजीलाई पनि मारेका छन्, महाराज हजुरका शत्रुहरूको शिर छेदन गरेर ल्याउने छु भनेर अश्वत्थामा पञ्चपाण्डव भएको ठाउँमा गए। त्यो शिविरमा पञ्चपाण्डवका द्रौपदी महारानीका पाँचवटा पुत्रहरू, पञ्चपाण्डव युधिष्ठिर महाराज आदि होइन, द्रौपदीका पाँचवटा पुत्र शिविरमा सुतिरहनु भएको रहेछ। अश्वत्थामा गुरुले गएर छपाछप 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 काटेर झोलामा पोको पारेर दुर्योधन महाराज भएको ठाउँमा ल्याएर, महाराज हजुरका शत्रुहरूको शिर यिनै हुन्। दुर्योधन महाराज खुसी, ओहो शत्रुको शिर गुरुले ल्याउनु भयो, हर्षले गदगद गद हुनुभयो। खोलेर हेर्दा त द्रौपदी महारानीका पाँचवटा साना बच्चा बालक निरपराध बच्चा रहेछन्। धिक्कार होस् गुरु, गुरुपुत्र धिक्कार होस्, आज यिनैले म मरेको खण्डमा तिलाञ्जली दिने थिए, तर ब्राह्मणदेव आज हजुरले ठुलो गल्ती गर्नुभयो। दुर्योधन महाराजलाई एकैचोटि हर्ष भयो, शत्रुको शिर ल्याएको भन्दा आखिरमा द्रौपदीका पाँचवटा पुत्रको रहेछ। तत्काल शोक। त्यही समयमा दुर्योधन महाराजको मृत्यु भयो। यता द्रौपदी महारानी आज निरपराध बच्चाहरू शत्रुले मारिदिए भन्ने कुरो द्रौपदी महारानीको कानमा पुग्यो। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदा रुदद बाष्पकलाकुलाक्षे तां सान्त्वयन्नाह किरीटमाली। धिक्कार पाँच पाँचवटा यति बलवान पति हुँदाखेरि आज म पुत्र वियोगमा पर्नु पर्यो। आज शत्रुले मेरा निरपराध पुत्रहरूलाई मारिदिए। द्रौपदी महारानी कपालको केस फिचाएर धुरु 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 हा पुत्र हा पुत्र धुरु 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 द्रौपदी महारानी रुन लाग्नुभयो। अर्जुनलाई असह्य भयो। द्रौपदी महारानी, जुन शत्रुले आज निरपराध पुत्रहरूलाई मारेका छन् त्यो शत्रुलाई मैले मारेर त्यसको रगतद्वारा मरेका पुत्रहरूलाई तिलाञ्जली दिलाउनेछु। अर्जुन भगवान कृष्णलाई सारथी बनाएर शत्रुको खोजीमा अगाडि बढ्नुभयो। जाँदा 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 अश्वत्थामा लौन नि आज मलाई शत्रुले मार्नका निमित्त आएका छन्, भगवान कृष्ण अर्जुन आएको छ भनेर अगाडि अगाडि भाग्दा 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 ओहो अर्जुन र कृष्णले देखेपछि अब भाग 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 अन्तमा घोडाबाट ओर्लिएर पनि भाग्न थाले। अश्वत्थामाले बच्नका निमित्त ब्रह्मास्त्र प्रहार गर्यो। ब्रह्मास्त्र प्रहार गर्नु आकाश मार्गमा गणेन्द्र गुणुङ आवाज हुँदा हुँदा अर्जुनको अगाडि त्यो ब्रह्मास्त्र अग्निमय यति रातो रातो भएर अर्जुनलाई जलाउनका निमित्त अगाडि भइसकेपछि भगवान कृष्ण कृष्ण महाबाहो, हे भगवान हे कृष्ण मलाई जसरी हुन्छ, हे भक्तनाम अभयङ्कर जसरी हुन्छ मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। बारम्बार बारम्बार आर्तनाद स्वरमा यसरी अर्जुनले भगवान कृष्णलाई बिन्ती गरिसकेपछि यो अश्वत्थामाले छोडेको यो ब्रह्मास्त्र हो बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय हो,
त्यसैले अब यसलाई शान्त गराउनका निमित्त ब्रह्मास्त्र प्रहार गर भनेर भगवान कृष्णले निवेदन गर्नुभयो। त्यसपछि अर्जुनले पनि त्यो ब्रह्मास्त्रलाई शान्त गराउनका निमित्त आफ्नो ब्रह्मास्त्र प्रहार गर्नुभयो। त्यो आकाशमा गएर टकराव त्यो दुईटा ब्रह्मास्त्र जुध्यो, पृथ्वी कम्पायमान भयो। एकछिनपछि शान्त भयो। त्यसपछि ए शत्रु आज निरपराध, मेरा पुत्रहरूलाई मार्ने तै शत्रु होइन। च्याप्प समाउनु भयो अर्जुनले, समातेर दाम्लोले बाँधेर पशु चाहिँ यता द्रौपदी महारानीको शिविरमा ल्याउनु भयो। तथारितम पशुवत पाशबद्धम, किन गल्ती गरेको छ नि त, शिर निहुर्याएको छ। द्रौपदी महारानीले देख्नुभयो आज जे भए पनि गुरुका पुत्र हुन्, आज मेरा पुत्रलाई यिनले मारिदिए, तर मेरा पुत्र जीवित भएर आउँदैन। हे पतिदेव, जे जस्तो भए पनि गुरुपुत्र हुन्, त्यसैले मुच्यताम मुच्यताम यसो छोडिदिनुहोस् छोडिदिनुहोस्। यिनलाई पनि यदि मार्ने हो भने यिनकी माताको हालत के होला? हेर्नुहोस् त, विशाल हृदय भएकी स्त्री द्रौपदी माता, जसका आफ्ना पाँचवटा पुत्र मार्ने शत्रुलाई छोडिदिनुहोस् छोडिदिनुहोस् भन्ने। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय होस्।
त्यसपछि अब के गर्ने, युधिष्ठिर महाराजले पनि विचार गर्नुभयो। भीमसेनलाई रिस उठिरहेको थियो। अर्जुनलाई भन्नुभयो भगवान कृष्णले, ब्रह्मबन्धुर्न हन्तव्यः आततायी वधार्हण मयैव भयमाम्नातं परिपह्यानुशासनम्।
ब्रह्मबन्धुलाई मार्नु हुँदैन। अश्वत्थामा ब्रह्मबन्धु हो, ब्राह्मण हो नि त। आतताई वदार्हण, आतताईलाई छोड्नु हुँदैन। अश्वत्थामा दुइटै हो। अब के गर्ने विचार गर्नुभयो। त्यो अश्वत्थामाको शिरमा मणि रहेछ, त्यो मणि अर्जुनले झिकिदिनु भयो, चारपाटा मोडिदिनु भयो, शिविरबाट बाहिर निकालिदिनु भयो। अब मणि नभएको चारपाटा मोडेको ब्राह्मण अब के गर्ने? सारा तेज नष्ट भएको छ। अश्वत्थामा गुरु रिसाउँदै रिसाउँदै शिविरबाट बाहिर निस्कनु भयो। महाभारतको युद्धमा जति पनि मरेका वीर योद्धाहरू सारा सबैको अन्त्येष्टि कर्म, तिलाञ्जली आदि कर्महरू युधिष्ठिर महाराज, पञ्च पाण्डवादि सबैले गर्नुभयो। हस्तिनापुरको राजा युधिष्ठिर महाराज भन्नुभयो बोले श्रीकृष्णचन्द्र भगवानको एवं रीतिले यति धार्मिक राजा युधिष्ठिर महाराजको दरबारमा प्रकृतिले पनि ऋतु अनुसारको अन्न बाली दिनुहुन्थ्यो।
जय जय होस्।
हेर्नुहोस् त, राजा धार्मिक भइसकेपछि प्रजा त्यसै धार्मिक हुनुहुन्छ। त्यसैले सबभन्दा राजकाज सम्हाल्ने व्यक्ति, राज्यसनमा बस्ने व्यक्ति धार्मिक हुनुपर्दछ, जरुरी हुनुपर्दछ। बोले श्रीकृष्णचन्द्र भगवानको
जय जय होस्।
अब यसरी धेरै समय बस्नुभयो हस्तिनापुरमा। फुपू, हे कुन्ती फुपू, हे दाजु युधिष्ठिर महाराज, म धेरै समय भयो यहाँ बसेको, अब म द्वारका शहरमा जान्छु है। भगवान कृष्णले बिदा माग्नुभयो। भगवान कृष्णको बिदाईको निमित्त सारा सम्पूर्ण तयारी भयो। जब भगवान कृष्ण रथमा बस्नुभयो, अर्जुन पुर्याउनका निमित्त जानका निमित्त लाग्नुभएको थियो। ओहो, उत्तराको गर्भमा त्यो बच्चा रहेछ। अश्वत्थामालाई रिस उठ्यो, ए मेरा शत्रुको वंशनाश गरिदिन्छु भनेर उत्तराको त्यो गर्भमा रहेको बच्चालाई मार्नका निमित्त फेरि ब्रह्मास्त्र प्रहार गरेछन्। कसले? अश्वत्थामाले। त्यो ब्रह्मास्त्र उत्तरा गर्भवती उत्तराको अगाडि आइसकेपछि आर्तनाद स्वरमा उत्तराले पाई पाई महायोगिन देवदेवे जगतपति नान्यम तद भयं पश्ये यत्र मृत्यु परस्परम अविद्रवती मामीर्ष सरस्तप्ता यसो विभो कामं दतु माम नाथ मामे गर्भ निपात्यतम। हे भगवान, जसरी हुन्छ हे देव, हे देव देव देवादिदेव, हे जगतपति, बरु म मरौँ तर मेरो गर्भमा रहेको बच्चा जीवित होस् भनेर आर्तनाद स्वरमा भगवान कृष्णसँग यसरी बिन्ती निवेदन गरेपछि हत्तन पत्त अश्वत्थामाले त्यो ब्रह्मास्त्र प्रहार गरेर उत्तराको गर्भमा रहेको त्यो बच्चालाई निष्प्राण बनाइसकेको थिए। भगवान कृष्ण उत्तराको गर्भमा प्रवेश गरेर आफ्नो सुदर्शन चक्रद्वारा त्यो बच्चालाई जस्ताको तस्तै बनाइदिनु भयो। धन्य धन्य हे भला, हे कृष्ण, हे कृष्ण, हे वासुदेव, हे देवकी नन्दन कुन्ती महारानी, हे नन्दगोपकुमार, हे गोविन्द। बारम्बार बारम्बार कुन्ती महारानीले स्तुति निवेदन गर्नुभयो। हे कृष्ण, मलाई सुख भएन, विपद सन्तु नः शाश्वते, मलाई विपदै विपद आपद विपद परोस्, किन आपद र विपदमा तिमी मेरो साथमा हुनेछौ। ल सुख होइन दुःख माग्नुभयो कसले? कुन्ती महारानीले। बोले श्रीकृष्णचन्द्र भगवानको
जय जय होस्।
द्वारका शहरमा जान लाग्नुभएको भगवान कृष्ण अब केही समयको लागि उत्तराको गर्भलाई जीवित बनाएर केही समय यतै हस्तिनापुरमा रहनुभयो। युधिष्ठिर महाराज, पञ्च पाण्डव, द्रौपदी महारानी, कुन्ती महारानी साह्रै चिन्तित जस्तो देख्नुभयो। यता उत्तरायणको बाटो कुरेर बस्नुभएको अर्जुनको त्यो सरसैयामा आनन्दपूर्वक सुत्नुभएका भीष्म पितामह भएको ठाउँमा भगवान कृष्णले पञ्च पाण्डव, सारा कुन्ती महारानी, द्रौपदी महारानी सबैले लिएर जानुभयो। अन्तिम समयमा हे भगवान युधिष्ठिर, यता भीष्म पितामहले भगवान हजुरले जुन बाचा कबुल गर्नुभएको थियो, अन्तिम समयमा दर्शन दिन्छु भन्नुभएको थियो, आज म धन्य धन्य भएँ भनिकन भीष्म पितामहले शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका पीताम्बरधारी घनश्याम उनै भगवान कृष्णको चिन्तन गर्दै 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 आफ्नो देह पञ्चत्वमा मिलाउनु भयो। यता भीष्म पितामहले आफ्ना पञ्च पाण्डवलाई पनि धेरै धेरै ज्ञान दिनुभयो। जब भीष्म पितामहले आफ्नो देह त्याग गर्नुभयो, आकाश मार्गबाट पुष्पवृष्टि भए, लाजावृष्टि भए, घण्ट बजे, शङ्ख बजे। बोले श्री कृष्णचन्द्र भगवानको
जय जय हो।
एवं रीतिले यसरी अन्त्येष्टि कर्म, भीष्म पितामहको अन्त्येष्टि कर्म गर्नुभयो पञ्चपाण्डवले। केही समय भगवान कृष्ण हस्तिनापुरमा रहनुभयो। अब धेरै समय भयो, अब द्वारका सहरमा जानु पर्यो भनेर भगवान कृष्णले कुन्ती फुपूलाई त्यसै गरी युधिष्ठिर महाराज पञ्च पाण्डवलाई निवेदन गर्नुभयो। भगवान कृष्णको विदाईको निमित्त सारा सम्पूर्ण तयारी गर्नुभयो। वेद पढ्ने ब्राह्मणहरू ऋषि मुनि गाजाबाजा बजेका छन्। अर्जुन पुर्याउनका निमित्त भनेर तयारी हुनुभएको छ। भगवान कृष्णको धुमधामसँग हस्तिनापुरबाट विदाई हुनुभयो। सारा देशहरू पार गर्दै गर्दै कुरुजाङ्गल पाञ्चाल सुरसेन ब्रह्मावर्त कुरुक्षेत्र मत्स्य आदि गरेको देश पार गर्दै गर्दै अनर्थ भन्ने अनर्थांश उपव्रज्य अनर्थ भन्ने देशमा गएर भगवान कृष्णले आफ्नो दिव्य शङ्ख ध्वनि गर्नुभयो, शङ्ख बजाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। अहो, सारा आफ्ना शरीरहरू यति खुसी हुनुभयो, शत्रुका त्यो मन यति डरले भरिपूर्ण भयो। र यसरी पार गर्दै गर्दै द्वारका शहरमा भगवान कृष्णको स्वागतका निमित्त वसुदेव देवकी माता त्यसै गरी आफ्ना 16,108 रानीहरू भगवान कृष्णको स्वागतको निमित्त सारा सामग्री तयार गर्नुभयो। भगवान कृष्ण पुग्नुभयो। सारा स्वागत गरेर द्वारका शहरमा भगवान कृष्णलाई भित्र्याउनु भयो। त्यसपछि माता पिताको दरबारमा माता पिता भएको ठाउँमा जानुभयो। सारा सबै कुरा के भइरहेछ कसो खबर हाल खबर बुझ्नुभयो। त्यसपछि आफ्नो 16,108 रानी पटरानीहरूका साथमा आनन्दपूर्वक रहनुभयो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको।
जय जय हो। जय जय हो।
समय बित्दै गयो। उत्तराको गर्भ जब भगवान कृष्णले जस्ताको तस्तै बनाउनु भयो, 9 महिना पार भएर दशमास सुरु भयो। हस्तिनापुरमा युधिष्ठिर महाराजको दरबारमा यति अद्भुत बच्चा उत्तराको गर्भबाट यति सुन्दर अद्भुत बच्चा प्रकट हुनुभयो। जन्मना साथ वरिपरि होइन, गर्भमा देखेको शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवान कहाँ हुनुहुन्छ भनेर यसो वरि त परि त ईक्षित इति परीक्षित चारैतिर मुन्टो बटारेर हेरेको कारणले गर्दा नाम के रह्यो परीक्षित। गर्भमा नै भगवान विष्णुले रक्षा गरेको कारणले गर्दा विष्णु रात नाम रह्यो। बच्चा जन्मना साथ नाल काट्नुभन्दा अगाडि युधिष्ठिर महाराजले यति दान धर्म पुण्य कर्म गर्नुभयो। बच्चा जन्मिने बित्तिकै तपाईँ हामीले सकेको दान गर्नुपर्दछ। त्यो बच्चाको आयु आरोग्य राम्रो, बच्चाको राम्रो होस् भन्नका निमित्त। बोले श्री कृष्णचन्द्र भगवानको
जय जय होस्।
भने सारा ज्योतिषी ब्राह्मणहरूलाई बोलाएर मेरो नाति बल्ल बल्ल जन्मेको नाति वंश सम्हाल्ने नाति कस्तो छ भनेर सोध्नुभयो। सबैले यति दाने दशरथ समान ब्राह्मण भक्त सत्य प्रतिज्ञा यज्ञ यज्ञादि बारम्बार बारम्बार गर्नुहुने यति धार्मिक परीक्षित, तर अन्तिम अवस्थामा सर्पले टोकेर उहाँको मृत्यु हुन्छ। ओहो, अगाडि त होइन, अन्तिम अवस्थामा भनिसकेपछि युधिष्ठिर महाराज ठिकै छ भनेर सारा ज्योतिषी गुरु ब्राह्मणहरूलाई धेरै धेरै दान धर्म पुण्य कर्म गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको।
जय बोलो भक्त वत्सल भगवानको। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। भज मुरलीधरको नाम सबै पार तर्छन्। भज मुरलीधरको नाम सबै पार तर्छन्। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। भज मुरलीधरको नाम सबै पार तर्छन्। भज मुरलीधरको नाम सबै पार तर्छन्।
आहा, बजाउँ है ताली।
सुनो कथा लीला उनको गरौँ सेवा हामीले। सुनौ कथा लीला उनको गरौँ सेवा हामीले। एक दिन त दर्शन दिन्छन् दै चोरी खानेले हो। एक दिन त दर्शन दिन्छन् दै चोरी खानेले। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। भज मुरलीधरको नाम सबै पार तर्छन्। भज मुरलीधरको नाम सबै पार तर्छन्।
आहा, नाचौँ है नाचौँ। भगवानको मन्दिरमा नाच्न लाज मान्यो भने अर्कोचोटि हात्ती भइएला।
आउन कृष्ण देऊ न दर्शन लिएर सँगमा राधा। आउन कृष्ण देऊ न दर्शन लिएर सँगमा राधा। गाउँछौ कृष्ण तिम्रो कीर्तन हर पीर र बाधा। गाउँछौ कृष्ण तिम्रै कीर्तन हर पीर र बाधा। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। भज मुरलीधरको नाम सबै पार तर्छन्। भज मुरलीधरको नाम सबै पार तर्छन्। द्वापर युगमा सबै तारे सुनि मुरलीको स्वरा। द्वापर युगमा सबै तारे सुनि मुरलीको स्वरा। कलियुगमा तर्नको निम्ति डाकौँ मुरलीधर। कलियुगमा तर्नको निम्ति डाकौँ मुरलीधर। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। आउन बसौँ एक चित्तले गाउन मोहन कीर्तन। भज मुरलीधरको नाम सबै पार तर्छन्। भज मुरलीधरको नाम सबै पार तर्छन्। ओ भज मुरलीधरको नाम सबै पार तर्छन्। लौ भज मुरलीधरको नाम सबै पार तर्छन्।
विदुरजी धेरै तीर्थमा बस्ने व्यक्तित्व विदुर तीर्थ डुल्दै डुल्दै जानुभयो। भगवान कृष्णले धराधाम छोड्नुभयो भन्ने कुरो विदुरजीलाई थाहा भयो। हस्तिनापुरमा आउनुभयो, ओहो काका आउनुभयो भनेर पञ्च पाण्डवले यसरी स्वागत सम्मान गर्नुभयो। धृतराष्ट्र दाजुलाई सम्झाउनुभयो, दाजु तपाईँ कति अन्ध हुनुहुन्छ, त्यही भाइका पुत्रहरूलाई मार्नका निमित्त यति यत्न प्रयत्न गर्नुभयो, आज त्यही भाइका पुत्रहरूले दिएको अन्न खाएर आनन्द बस्नु भएको छ है। केही समयपछि अब यो पृथ्वी मण्डलमा बस्नु ठिक छैन, घनघोर कली सुरु हुन्छ। सम्झाउनु भयो रातैमा हिमालयको सप्त स्रोत भन्ने पुण्यस्थलमा लिएर जानुभयो दाजु भाउजूलाई। कसले? विदुरजीले। विदुरजीले ज्ञान दिएर धृतराष्ट्र गान्धिनी आनन्दसँग भगवत चिन्तनमा लाग्नुभयो। भोलिपल्ट बिहान ज्येष्ठ पितालाई भेट्नका निमित्त युधिष्ठिर महाराज भवनमा जानुहुन्छ। खाली छ भवन। ओहो चिन्ताले युधिष्ठिर महाराज लौन नि आज मेरा पिता कहाँ जानुभयो, माता कहाँ जानुभयो, काका कहाँ जानुभयो? तत्काल तुम्बुरुका साथमा देवर्षि नारद आउनुभयो। महाराज अब अरूको चिन्ता होइन, पिता कहाँ जानुभयो, माता कहाँ जानुभयो, काका कहाँ जानुभयो, यता लाग्ने होइन, आफ्नो चिन्तन गर्नुहोस्। पृथ्वीमा अपशकुन सुरु भइसकेको छ। देवर्षि नारदले सम्झाउनु भयो। त्यसपछि देवर्षि नारद बिदा हुनुभयो। यता भगवान कृष्णलाई पुर्याउनका निमित्त अर्जुन जानुभएको धेरै समय भयो। धेरै करिब करिब 6 महिना बितेर 7औं महिना सुरु भयो। अर्जुन आउँदैनन्। भीमसेनलाई अगाडि राखेर युधिष्ठिर महाराजले, हे भाइ भीम, आज भगवान कृष्णलाई पुर्याउनका निमित्त भनेर गएको भाइ आज गता सप्ताह दुनामास 7औं महिना बितिसकेको छ, भाइ आएका छैनन् अरू। आज हस्तिनापुरमा उल्कापात भइरहेको छ, गड्याङ र गुडुङ आवाज आइरहेको छ, भूकम्प गइरहेको छ, देवताको मन्दिरमा पसिना बगिरहेको छ, गाई ढुवा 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 गरेर कराइरहेको छ, चिच्याइरहेको छ, कुकुर रोइरहेको छ। अपसकुनै अपसकुन छ, मनमा शान्ति छैन। आज के भयो? आज भगवान कृष्णले चराचर जगतको मालिकलाई केही त भएन, आज हाम्रो भाइ अर्जुनलाई त केही भएको छैन। चिन्तित अवस्थामा रहेर भीमसेनसँग युधिष्ठिर महाराज यसरी बातचित गर्दै गर्दै हुनुहुन्थ्यो। बलिन्धारा आँसु बगाउँदै चिन्तित मुद्रामा बोल्न नसक्ने भएर अर्जुन त्यही समयमा टुप्लक आइपुग्नुभयो। रोँदै रोँदै, होइन टाढैबाट हेर्नु, हे अर्जुन के हो, आज तिमीलाई कसैले के, आज भगवान्लाई केही त भएन, आज तिमीले कसैलाई अपमान त गरेनौ, आज किन यसरी चिन्तित छौ? अर्जुन बोल्न सक्नु भएको छैन। अन्तमा बल्ल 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 अर्जुन उवाच, अर्जुन भन्नुहुन्छ, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देव विस्मापनं महत्। हे भगवान दाजु, आज हामीलाई हरिरूपी बन्धुले छोडेर आज हामीलाई जानुभयो, आफू एक्लै जानु भएन, हाम्रो सारा शक्ति लिएर जानुभयो दाजु। अब यहाँ पृथ्वी मण्डलमा बस्नु ठिक छैन। सारा इतिवृत्तान्त बताउनु भयो।
भगवान कृष्णका रानीहरूलाई म लिएर आउँदै थिएँ, बाटामा भिल्लहरूले मलाई आक्रमण गरेर मलाई जितेर मेरो गाण्डीव धनुष भङ्ग गरेर सारा भगवान कृष्णका रानीहरूलाई पनि लिएर भिल्लहरूले अपहरण गरेर लिएर गए। मैले बचाउन सकिनँ दाजु, अब बस्नु ठिक छैन। अर्जुनले यसरी अर्धनाद स्वरमा दाजुहरूका साथमा यसरी बिन्ती गरिसकेपछि उसो भए ठिक छैन। नाति महाराज परीक्षितलाई हस्तिनापुरको राजा बनाएर पञ्च पाण्डव, कुन्ती महारानी माता, द्रौपदी महारानी भगवत चिन्तन गर्दै गर्दै भगवान कृष्णको चिन्तन गर्दै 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 देह पञ्चत्वमा मिलाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय हो।
हस्तिनापुरको राजा चक्रवर्ती राजा महाराज परीक्षित बन्नुभयो। उत्तरकी कन्या इरावतीका साथमा महाराज परीक्षितले विवाह गर्नुभयो, तीन अश्वमेध यज्ञ गर्नुभयो। आफ्ना देशमा रहेका सम्पूर्ण प्रजाहरूलाई यसरी लालन पालन गर्नुभयो। सारा देश विदेश दिग्विजय गर्दै गर्दै हिँड्नुभएको थियो। भद्रास केतुमाल भारत आदि गरेका किमपुरुष आदि गरेका देशहरूमा जताततै आफ्ना पिता पुर्खाको यश सुन्नुभयो। त्यसपछि सरस्वती नदीको किनारमा जब पुग्नुभयो, कालो कालो पुरुष रहेछ, मुकुट धारण गरेको छ, अगाडि गाई छ, पछाडि बाछो छ, गाई र बाछोलाई चुटेको छ, पिटेको छ। गाई र बाछोले मलमूत्र त्याग गरिरहेका छन्, आँखाबाट बलिन्दारा आँसु बगाइरहेको छ। एउटा बाघी खुट्टो थियो, त्यही पनि लङ्गड बनाइदिएको छ, चुट्या छ, पिट्या छ। महाराज परीक्षित जब देख्नुभयो नि त्यो दृश्य, ओहो, आज म क्षत्रिय राजा जीवित हुँदाहुँदै यस्तो दृश्य देख्नु पर्यो। तत्काल महाराज परीक्षित घोडाबाट ओर्लिनु भयो, हतियार उठाउनु भयो। है कालो कालो पुरुष सकोस् भन्, तँलाई अहिले म दण्ड दिन्छु। आज यो निरपराध गाई र बाछोलाई किन यसरी दुःख दिइरहेको छस्, किन चुटेको छ, पिटेको छस्, ल भन् तकोस्। महाराज मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्। त्यो शूद्र रूपी राजा, त्यो कालो कालो पुरुष को रहेछ? कली रहेछ, कली। महाराज हजुर क्षेत्रीय राजा हुनुहुन्छ, मलाई नमार्नुहोस्। मसँग एउटा गुण छ, 79 अवगुण भए पनि मसँग एउटा गुण छ, त्यसैले मलाई नमार्नुहोस्। ओइ कली भन् त, तेरो एउटा गुण भनेको के हो भन्? महाराज सत्ययुगमा 10,000 वर्ष तपस्या गरेको फल, त्रेतायुगमा यज्ञ गरेको फल, द्वापरयुगमा हरिचर्चा गरेको फल, कलिकालमा एक घडीमा 24 मिनट हुन्छ, दुई घडीमा 48 मिनट। घर परिवार नाता गोता इष्ट मित्र, मेरो राम्रो श्रीमान, मेरी राम्री श्रीमती, मेरो राम्रो छोरो छोरी, जग्गा जमिन चटक्कै भुलेर भगवानको भजन कीर्तन गर्ने हो भने महाराज दुई घडीमा मुक्त होइन्छ। त्यसैले मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्। भोलि श्री कृष्णचन्द्र भगवानको।
जय जय हो।
मलाई नमार्नुहोस् महाराज। है त मेरो राज्यमा पनि नबस, तँलाई अहिले म मार्नेछु। ल ठिकै छ, तँसँग एउटा गुण रहेछ, म मार्दिनँ, तर मेरो राज्यबाट त बाहिर जा। महाराज हजुर जस्तो व्यक्तित्वले मलाई अन्याय नगर्नुहोस्, म कहाँ बसौँ त, मलाई बस्ने वासस्थान दिनुहोस्। ल ठिकै छ, अब त सीमित स्थानमा मात्रै बस। महाराज परीक्षितले अभ्यर्थी तस्तदा तस्मै स्थानानि कलये ददौ द्यूतं पानं स्त्रियः सूना यत्र धर्मश्चतुर्विधः। हे कली, तदि बस्न चाहन्छस् भने जुवादासमा गएर तेरो बास होस्, मद्यपानमा गएर तेरो बास होस्, वेश्यावृत्तिमा गएर तेरो बास होस्, हत्या हिंसामा गएर तेरो बास होस्। महाराज, यी जति पनि दिनु पनि हजुरले साह्रै नराम्रै नराम्रै मात्रै स्थान दिनुभएको छ। असत्य मद आसक्ति निर्दयता भएको ठाउँ मात्रै दिनुभयो महाराज, मलाई राम्रो स्थान दिनुहोस्। ल ठिकै छ, यदि तँलाई एउटा राम्रो ठाउँ चाहिएको भने अन्याय अत्याचारद्वारा कमाएको सुनमा गएर तेरो बास होस्। कस्तो सुनमा? दुई नम्बरी गरेर ल्याएको सुनमा तेरो बास होस्। महाराज, म जुन ठाउँमा बस्छु नि, जुन ठाउँमा मलाई छोडेर जान मन नलागोस्। तथास्तु, वरदान दिनुभयो। ओहो, दुष्टको बुद्धि जहिले दुष्ट। कलिले विचार गरे, राजा महाराजले त धेरै सुन लाउनुहुन्छ, कुनै दिन गएर टाउकोमा टेक्नेछु विचार गर्यो। ल हेर्नुहोस्, महाराज परीक्षितलाई कलिले स्पर्श मात्रै गरेको थियो। महाराज परीक्षितको बुद्धि के भयो? बिस्तारै बिस्तारै डगमगाउन थाल्यो। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय होस्,
महाराज परीक्षित दरबारमा जानुभयो। ओहो, मेरा पिता पुर्खा अर्को त्यहाँ हाली बजाउनु। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय होस्।
होइन, भगवान कृष्ण र सारथी बनाउने व्यक्ति मेरो पिता पुर्खा मेरो लागि रात ढुकुटीमा केही न केही त राखिदिनु भएको छ। महाराज परीक्षितले खोज्न लगाउनु भयो ढुकुटीमा। जरासन्ध महाराजको सुनको श्रीपेच भगवान कृष्ण भीमसेन अर्जुन मिलेर हरण गरेर ल्याउनु भएको रहेछ। टलक्क टल्कियो। आहा, यस्तो राम्रो सुनको श्रीपेच रहेछ। महाराज परीक्षितले के गर्नुभयो? त्यो श्रीपेच देख्न साथ त्यो अन्याय अत्याचारद्वारा ल्याएको रहेछ, लाउँ लाउँ लागिगयो। महाराज परीक्षितले सुनको श्रीपेच लगाउनु भयो, शिरमा जब धारण गर्नुभयो, महाराज परीक्षितको बुद्धि भ्रष्ट भयो। किन? कली गएर शिरमा बस्यो। त्यसपछि एकदा धनुरुद्यम्य, एक दिन धनुषबाण हातमा लिएर महाराज परीक्षित शिकार गर्नका निमित्त घनघोर जङ्गलमा जानुभयो। जाँदा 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 त्यो जङ्गलमा गएर निरपराध जीव हिंसा गर्नुभयो। भोक लाग्यो, प्यास लाग्यो महाराज परीक्षितलाई। दरबार टाढा छ, अब म के गरौँ कसो गरौँ? शमीक ऋषिको आश्रम रहेछ नजिकै। शमीक ऋषिको आश्रममा जानुभयो, ध्यानमा रहनुभएको रहेछ। शमीक ऋषि जलम देई, मलाई जल दिनुहोस् हे महात्मन, चक्रवर्ती हस्तिनापुरका राजा महाराज परीक्षित आएको छु, मलाई जल दिनुहोस्, मलाई जल दिनुहोस्। महाराज परीक्षितले बोलेको सुन्नु भएन। शमीक ऋषि ध्यानमा हुनुहुन्थ्यो। यो जोगी चक्रवर्ती राजा आउँदाखेरि सुने नसुने गर्ने हँ, तँलाई मैले जानेको छु। यसो हेरेको त्यहाँ सर्प रहेछ, कालो सर्प। धनुषबाणले कोट्याएर लाएर गलामा धारण गरेर लखा जोगी चुर भएर, रिसले चुर भएर कली गएर शिरमा बसेको थियो। त्यसपछि रिसले चुर भएर उनी शमीक ऋषिलाई सर्प लगाइदिएर महाराज परीक्षित दरबार फर्कनुभयो। भोक प्यासले आकुल व्याकुल भएर जब दरबार बल्ल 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 पुग्नुभयो, सुनको श्रीपेच खोल्नुभयो, झल्यास बिउजनु भयो, आज मैले निरपराध ब्राह्मण महात्मालाई मैले सर्प लगाइदिएँ, धिक्कार होस्, म अपराधी हुँ, मैले अपराध गरेँ, आज मलाई श्राप दिनुहुन्छ अब, तर मलाई श्राप परोस्, मेरो वंशलाई श्राप नपरोस् चिन्तन गर्दै हुन्थ्यो। शमीक ऋषिका पुत्र शृङ्गी ऋषि साथीका साथमा हुनुहुन्थ्यो। साथीले देख्नुभएछ, आएर भनिदिनु भयो, हेर्दा त सर्प छ गलामा पिताजीको, अब म के गरौँ, लौ न नि मेरो पिताजीलाई अब यो सर्पले मारिदिन्छ। हा पिता हा पिता रुँदै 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 कौशिकी नदीको जल, कौशिकी नदीको किनारमा जानुभयो। कौशिक्यापस्पृश्य वाग्भज्रम विसर्जः। जो अपराधीले मेरा पिताजीको घाँटीमा सर्प लगाइदियो, आजको 7 दिनको दिनमा तक्षक नागले टोकेर मृत्यु होस्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत् भनेर शृङ्गी ऋषिले श्राप दिनुभयो।
जब श्राप दिनुभयो त्यसपछि पिताजी भएको ठाउँमा आएर धुरु धुरु छाती पिटी पिटी रुनुभयो, झल्यास बिउजनुभयो शमीक ऋषि। चक्रवर्ती राजाले बोलाउँदा सुन्नु भएन, आज छोरो रहेको सुन्नुभयो। माया भन्ने कुरो हेर्नुहोस् त, तल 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 नदी पनि तल तल बग्छै बग्दैन। छोरोको भन्दा नातिको माया, नातिको भन्दा पनातिको माया बढ्दै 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 माया भन्ने कुरो तल तल जान्छ। बाबु के भयो? यसो हेर्नुभयो, सर्प छ घाँटीमा। पिताजी हेर्नुहोस् त हजुरको घाँटीमा सर्प, यसो हेरेर चल्नु चढमन गर्दैन। बाबु जिउँदो सर्पले त केही गर्दैन भने मरे सर्पले के गर्छ? बाबु छोडिदेऊ। पिताजी मैले त श्राप दिएँ। ओहो श्राप दियौ तिमीले, अनर्थ गर्यौ बाबु, अनर्थ गर्यौ। क्षेत्रीय राजा नभएको मुलुकमा बस्नु हुँदैन, हत्या हिंसा आतङ्क बढ्दैछ, तिमीले अनर्थ गरेछौ। तत्काल शमीक ऋषिले शिष्य बोलाएर बाबु गएर महाराज परीक्षितलाई गएर भनिदेऊ। तुरुन्तै शिष्य जानुभयो, हस्तिनापुरमा पुग्नुभयो। महाराज आजको 7 दिनको दिनमा तक्षक नागले टोकेर मृत्यु हुने श्राप परेको छ, शृङ्गी ऋषिले श्राप दिनुभएको छ हजुरलाई। जब महाराज परीक्षितले सुन्नुभयो, धिक्कार होस्, आँखाबाट भलिन धारा आँसु बगे। चक्रवर्ती राजा हस्तिनापुरको राजा आज ब्राह्मणको श्राप पर्यो। हे जन्मेजय, हे पुत्र, तिमी राज्यासनमा बस्नु। महाराज परीक्षित कुशासन हातमा लिएर गङ्गा तटमा जानुभयो। पुत्रले राज्यासनमा बस्न लगाएर जब गङ्गा तटमा जानुभयो, उत्तरतिर फर्केर बस्नुभयो। सारा हस्तिनापुरवासी आज हाम्रा राजालाई श्राप पर्यो रे, परीक्षितलाई श्राप पर्यो रे। राजा नभएको मुलुकमा अब हत्या हिंसा आतङ्क बढ्दैछ, बस्नु हुँदैन भनेर सारा भेटका निमित्त गङ्गा तटमा पुग्नुभयो। यति मात्रै होइन, जब राजा राजर्षि रूप धारण गर्नुभयो, अत्रि वशिष्ठ च्यवन शरदवान, अत्रि वशिष्ठ च्यवन आदि गरेका ठुला ठुला ऋषि मुनि सन्त महात्मा सारा गङ्गा तटमा आउनुभयो। हे गुरुदेव, हे ब्राह्मणदेव, सबैलाई नमस्कार गर्नुभयो। हे महात्मन, हे गुरुदेव, हे ब्राह्मणदेव, आज मैले ठुलो गल्ती गरेँ, ब्राह्मणको घाँटीमा मैले सर्प लगाइदिएँ, त्यसैले म अपराधी हुँ, मेरो मृत्यु 7 दिनको दिनमा हुँदैछ। अत पृच्छामि संसिद्धिम योगिनाम परमं गुरु पुरुषस्य हेत कार्य मेरो मार्छ सर्वथा। जसको मरणासन्न व्यक्तिले, जसको मृत्यु नजिक आएको छ, जसको मृत्यु नजिक हुँदैछ, 7 दिनको दिनमा जसको मृत्यु हुँदैछ, यो व्यक्तिले के गर्नुपर्दछ, के सुन्नु पर्दछ, के को जप गर्नुपर्दछ, कुन यज्ञ गर्नुपर्दछ, के स्मरण गर्नुपर्दछ, स्मर्तव्यम भजनीयम वा ब्रूह्यद् वा विपर्ययम। मरणासन्न व्यक्तिले जसको मृत्यु नजिक आएको छ, यो व्यक्तिले के गर्नुपर्दछ सोध्नुभयो, कसैले बताउन सक्नु भएन। 7 दिनको दिनमा त्यो समयमा कुनै मुक्त हुने कुनै यज्ञ थिएन, अब के गर्ने? अत्रि वशिष्ठ च्यवन आदि गरेर ठुला ठुला ऋषिमुनि सन्त महात्माले बताउन सक्नु भएन। आदरणीय भक्त सज्जन वृन्दहरू सबै चिन्तित हुनु। तत्काल शुकदेव स्वामीजी महाराज 16 वर्षका, बाहिर देख्दाखेरि पागल जस्ता लुगा लगाउनु भएको छैन। हस्तिनापुर हुँदै हुँदै स्त्री बालकहरूले त बौलायो बौलायो पागल आयो भन्नुभयो। हुँदै हुँदै गङ्गा तटमा पुग्नुभयो। अत्रि वशिष्ठ च्यवन आदि गरेका ठुला ठुला ऋषि मुनि सन्त महात्माले चिन्नुभयो। शुकदेव स्वामीजी महाराजको जय जयकार गर्नुभयो। शुकदेव स्वामीजी महाराजको जयको आवाज यति हो, के गर्न आएको?
जय जय होस्,
बोले श्री कृष्णचन्द्र भगवानको,
जय जय होस्,
शुकदेव स्वामीजी महाराजको।
जय जय होस्।
शुकदेव स्वामीजी महाराजलाई सबै सम्पूर्ण ऋषिमुनि सन्त महात्मा सम्पूर्णले नमन गर्नुभयो। यसरी शुकदेव स्वामीजी महाराजलाई महाराज परीक्षितले पनि नमन गर्नुभयो। आदरणीय भक्त सज्जन वृन्द, कथा सुन्न धेरै ठाउँमा गएको छौँ। महाराज परीक्षितलाई 7 दिनको दिनमा तक्षक नागले टोकेर मृत्यु हुने श्राप पर्यो रे, दङ्ग परेर घर आएछौँ। महाराज परीक्षितलाई मात्र होइन आदरणीय भक्त सज्जन वृद्धहरू, तपाईँ हामी सम्पूर्णलाई 7 दिनको दिनमा श्राप परेको छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 दिनबाट 8 दिन कसैको छ। त्यसैले महाराज परीक्षित हेर्नुहोस् त, जीवन सुधार्नका निमित्त गङ्गा तटमा जानुभयो, तपाईँ हामी हस्पिटल धाउँदैछौँ, फरक यति हो। महाराज परीक्षित हस्पिटल जानुभयो, त्यसैले मर्ने बेलामा हस्पिटल होइन, मर्ने बेलामा त गङ्गा तटै जानु पर्दो रहेछ। जसको मृत्यु आएको छैन नि, हो जसको निमित्त आएको छैन यो व्यक्तिलाई डाक्टरले बचाउने हो। निमित्त आइसकेको व्यक्तिलाई डाक्टरले बचाउन सक्दैन। डाक्टरले बचाउने भए पहिला डाक्टर आफू बाँच्थे अनि अरूलाई बचाउँथे नि। त्यसैले यो आँखाले देख्न छोडेको छ, कानले सुन्न छोडेको छ, हातबाट लुलो लङ्गडो भएको छ, नाकबाट त्यत्तिकै मुखबाट त्यति रियाल खकार भएछ, डाक्टर साहब डाक्टर साहब बाँच्ने कसरी भनेर हस्पिटल गएको छ। त्यसैले अन्तिम अवस्थामा जीवन सुधार्नु छ भने बाँच्ने कसरी होइन मर्ने कसरी, यो सोच्नुहोस्। महाराज परीक्षितको जस्तै गति हुनेछ भन्ने प्रथम स्कन्धका 19औं अध्यायले परिपूर्ण गरेको पावन प्रसङ्ग। विशेष गरी यो भक्ति खेल भूत खेलमा हाम्रा खड्का परिवार, विश्व खड्का, त्यसै गरी हाम्रा स्वर्गीय केन्द्रबहादुर खड्काको उत्तम लोक प्राप्ति होस्, वैकुण्ठमा वास होस् भन्नका निमित्त मथुरा खड्का दिदी, त्यसै गरी सम्पूर्ण परिवार इष्टमित्रका साथमा यहाँहरूका साथमा प्रथम स्कन्दीय पावनीय प्रसङ्ग, प्रथम स्कन्धमा आधारित पावनीय प्रसङ्ग यथामति समयले भ्याएको छोटो दिन छ, यथामति निवेदन गरे। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय होस्, जय बोल भक्त वत्सल भगवानको जय हो। मरिजाने चोलायो एक फेर सम्झिदेऊ, मरिजाने चोलायो एक फेर सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ। मरिजाने चोलायो एक फेर सम्झिदेऊ, मरिजाने चोलायो एक फेर सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ। बोलो राधे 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 श्याम, राधे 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 श्याम, राधे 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 श्याम, राधे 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 श्याम। जीवन एउटा फुल हो, एक दिन ओइलाउँछ, जीवन एउटा फुल हो, एक दिन ओइलाउँछ, हामीलाई धोका दिई माटोमा बिलाउँछ, हामीलाई धोका दिई माटोमा बिलाउँछ। बोलो राधे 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 श्याम, राधे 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 श्याम, राधे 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 श्याम, राधे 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 श्याम।
सपनाका माया हुन्। माता पिता भाइ बन्धु सपनाका माया हुन्, आउँदा हाँस्छन् जाँदा रुन्छन्, यी सबै नाटक हुन्। आउँदा हाँस्छन् जाँदा रुन्छन्, यी सबै नाटक हुन्। मरिजाने चोला यो एक फेर सम्झिदेऊ, मरिजाने चोला यो एक फेर सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ। बोलो राधे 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 श्याम, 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 राधे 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 श्याम। बोलो राधे राधे श्याम, बोलो राधे राधे श्याम, बोलो राधे राधे श्याम।